सेवाहरू नमस्कार सबैजनालाई। यो धरान ग्रिन टीबाट हामीले धेरैभन्दा धेरै अभियान चलाएर सफल पनि भइसकेका छौँ होइन। यहीँबाट सहयोग लिने दिने कार्यक्रमले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ राष्ट्रपार्टी बनाउन सफल हुने गरी चाहिँ सहयोग गर्नुहुने दाताहरूलाई फेरि पनि हामी सम्झन चाहन्छौँ।
हो।
अहिले पनि हामी हतारै छौँ।
हाँसिहाल्नुहोस् त दिदी।
अध्यक्षज्यू माननीयज्यू पनि कार्यक्रममा जान लाग्नु भएको छ। म पनि आफ्नो व्यक्तिगत कामले काठमाडौँ आजै हुनुपर्नेछ, तर पनि हामीले काम गर्नु छ होइन। कहिलेकाहीँ आपद विपद पर्दो रहेछ, सहयोग यति धेरै आयो यति धेरै आयो होइन। अब त्यो चाहिँ दार्चुला पुल निर्माणको अब धेरैले भन्नुहुन्छ पुल बनाइसक्यो किन फेरि पैसा भनेर भन्नुहुन्छ। हाम्रो काम व्यवहार गर्ने हुन्छ नि त, कहिले के भएको हुन्छ, कहाँ भ्याएको हुँदैन होइन, ढिलो हुनसक्छ अथवा त्यही अभियान अवधिभरिमा चाहिँ उहाँले सहयोग उठाएको हुनसक्छ। धेरै कुरामा त धेरै कुरा हुन्छ क्या, त्यो चाहिँ काम गर्नेलाई मात्रै थाहा हुन्छ। त्यसैले यहाँहरूले चाहिँ प्रश्न नगरिदिनु होला, हामी यसरी क्लियर गर्दै अगाडि लान्छौँ। र यहाँ एउटा चेक चाहिँ दुईवटा चेक लिएर चाहिँ बस्नुभएको छ दिदी माया कुमारी राई हुनुहुन्छ र युकेबाट हुनुहुन्छ खगेन्द्र राई। उहाँहरूको चाहिँ कुपाछा चामलिङ, खगेन्द्र कुपाछा चामलिङ भनेर चाहिँ दाइको नाम रहेको छ। उहाँले चाहिँ मलाई एउटा अनुरोधै गर्नुभयो कि लु मलाई बचाउनु पऱ्यो मिना बहिनी भन्नुभयो। अनि के हो त्यस्तो, युकेमा बस्ने मान्छेलाई त बचाउनु पर्दैन जस्तो लाग्यो। अनि के रहेछ त समस्या दाइ भन्दाखेरि यो चाहिँ दार्चुला पुल निर्माण अवधिकै बेला निर्माणाधीन अवस्थामा नै उहाँहरूले चाहिँ सहयोग उठाउनु भएको रहेछ हाम्रो दाइ खगेन्द्र कुपाछाले चाहिँ। अब त्यो चाहिँ फेरि अरू शीर्षकमा लाउनु पाइन्न भन्ने चाहिँ उहाँलाई जसले जसले सहयोग गर्नुभयो उहाँले भन्नुभएको रहेछ। तर अहिले आएर चाहिँ के भन्नुभएको छ भने लिई चाहिँ दिनुहोस्, त्यस पछाडि अन्य विकासका कामहरूमा पनि लगानी गर्दा हुन्छ, जो अध्यक्षज्यूले निर्णय गर्नुहुन्छ हामी स्वीकार्न तयार छौँ भन्नु भइसकेपछि दाइ र सहयोगी दाताहरूलाई बचाउनु भएको होइन। पैसाले त मार्छ क्या, यो पैसा जस्तो सहयोग जस्तो कुरा सहयोग मलाई पठाउनुहुन्छ, अध्यक्षज्यूले देख्नुहुन्न हेर्नुहुन्न, तर कसले देख्छ? दाताले देख्छ। मिना सिङगकले पैसा दियो कि दिएन, खै मलाई भौचर होइन भन्ने खालको चाहिँ उताबाट पनि हुन्छ। त्यसैले डर अध्यक्षज्यूभन्दा दाताहरूबाट छ, उहाँहरू त्यति धेरै सचेत हुनुहुन्छ होइन। अब नाम छ यहाँ सरस्वती पढौँ। खगेन्द्र दाइले लाई कसले सहयोग गर्नुभएको त्यति बेला भन्दाखेरि चाहिँ युके आक्सफोर्डबाट खगेन्द्र राईको पहलमा उठेको रकम र दाताहरूको नाम खगेन एन सलोनी राई 20,000। ल यता कोशी आवाजलाई पनि मैले यहीँबाट भने ल। अनि खगेन एन सलोनी राई 30,000, रूपा लिम्बुरु 25,000, दिदीराम एन लीला गुम्देन राई 20,000, लीला लिम्बुरु 25,000, बुद्धमाया लिम्बुरु 25,000, मेक एन प्रमिला राई रु 20,000, प्रभात राई 25,000, दिलीप एन श्रुतिमा तामाङ 20,000, यसै गरी सावित्री धनेन्द्र केसी फ्यामिली फाउन्डेसन रु 21,000, बिसी राई रु 25,000, जङ्ग बान्ताबा एन रेणुका राई रु 25,000, देवबहादुर एन राधा राई 25,000, अनि पुष्पा योन्जन एन्ड फ्यामिली यो चाहिँ 1,01,000 भनेर चाहिँ भन्नुभएको छ। अनि सुनमती राई 5,000, सपना सारू मगर 20,000, इजरायलबाट हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। इन्दिरा राई हुनुहुन्छ रुपियाँ 50,000, अनि धर्माड र मनकुमारी आङ्गो 10,000, बिना थुलुङ राई 5,000, चतुर्मान एन मिना मेन्याङ्गो लिम्बू 20,000, निर्माण एन जुनी बाहिनी राई रु 20,000, अञ्जली एन मिना राई 20,000, चण्डीराज राई गीता चामलिङ राई 30,000, सबी राई रु 25,000, उहाँ चाहिँ 20,000 स्पेनबाट हुनुहुन्छ उहाँ। लक्ष्मी राई हुनुहुन्छ 26,130, हेमन्त एन ललिता राई रु 25,125, नरप्रसाद एन इन्द्र राई रु 22,110, सञ्जीव एन एम्मी राई रु 20,000, धन रोगु an Chandrakala Imehang variety cash and carrier 50,000 गरेर जम्मा 7,55,365 रुपियाँ छ।
उहाँ चाहिँ हाम्रो खगेन्द्र कुलपाखा चामलिङ दाईको सासू हुनुहुन्छ। उहाँले चाहिँ दुईवटा चेक तयारी गर्नुभएको छ, एउटा नेभिल ब्याङ्कको रहेको छ। हामीलाई एउटै खाताबाट 7 लाख दिँदैन, लगायतले दुईवटा चेक लिएर बस्नु भएको छ। अब उहाँले चाहिँ यो चेक दुवै चेक चाहिँ अध्यक्षज्यूलाई हर्क साम्पाङज्यू, किनभने उहाँको परिकल्पना हो दार्चुला पुल निर्माण, यो चाहिँ हस्तान्तरण गरिदिनु होला 7,55,000 यस्तो गरेर।
त्यो
यो चाहिँ चेक त थाहा दिनु न
ओके, मैले छुरी मात्रै दिएँ। र यो चाहिँ म उता यो कसको नाममा छ?
म समिता
समिता राई। र मैले हाम्रो चन्द्र बहिनीलाई यो समितालाई हात पारिदिनको लागि मैले दिएँ। ल ल, यो समितालाई दिनु होला है त।
चन्द्र आउनु।
ल दिदीले पनि केही भन्नुहुन्छ होला? तपाईँले सक्नुभयो र?
हजुर, कति भन्नु म ज्वाइँलाई चाहिँ होइन, अब सबैलाई सेवा नमस्ते।
तपाईँले सक्नुभयो होइन? तपाईँलाई माइक
अनि मेरो ज्वाइँलाई चाहिँ अब मैले उहाँले दिनुभएको जिम्मेवारीको मैले आज हल गरेँ, होइन, हल गरेँ र उहाँलाई बुझाइदिएँ। मिलासिङलाई बुझाउनु भन्नुभएको थियो, मैले बुझाइदिएँ बाबु। अनि सेवा नमस्ते त्यति नै भने है।
ए
ल मैले अलिकति भने अझै पनि म चाहिँ श्रम संस्कृति पार्टीसँग चाहिँ अरू पनि छ मसँग होइन कामहरू, हामीले यो त सकिँदैन रहेछ क्या, निरन्तर एउटा सरको अर्को थपिन्छ, एउटा सरको अर्को थपिन्छ। त्यो भएकोले गर्दाखेरि अझै पनि म कारोबारसँग रिलेटेड छु होइन, त्यो कार्यव्यस्तता अब व्यक्तिगत पारिवारिक त्यो भएकोले गर्दाखेरि चाहिँ अब कन्टिन्यू के के गर्नुपर्ने मेरो तर्फबाट चाहिँ अगाडि आइरहेको छ।
हो, बाँचिन्जेल
आज चाहिँ 7,55,365 चाहिँ दार्चुला पुल निर्माणको लागि उठेको थियो। अब अध्यक्षज्यूले अरूतिर
रिटर्न गर्दा पनि नमान्ने होइन त?
आमा मलाई बचाइदिनु न बहिनी भन्नुभएको छ दाइ, मैले यहाँ भिडियो मार्फत भनेको छु। यो पैसा तर साह्रै गाह्रो हुन्छ। अघि मैले भने नि मेरोमा कति पैसा आयो अध्यक्षहरूको सामु थाहा छैन, हुँदैन, तर कसले थाहा हुन्छ? दाताले थाहा हुन्छ, अवसर चाहियो नि। त्यसैले हाम्रो तर्फबाट कुनै पनि प्रोजेक्टमा एक रुपियाँ पनि मिस्टेक हुँदैन होइन। उहाँले थाहा नपाउनु भएर के गर्नु, दाताले थाहा पाउनुहुन्छ नि त होइन। त्यसैले तपाईँहरूले चिन्ता नगर्नु होला यताउता क्युआर स्युआर होइन भनेर। अब धेरै दिन भयो म रिसाउनु छोडेको चाहिँ फेरि अब कार्यक्रम अगाडि आएपछि
क्विक रेस्पोन्स भनेपछि त्यो पनि थन्को लाग्यो।
थन्को लाग्यो। अब उहाँले भन्न पाउनुहुन्न, कारोबार गर्नेको त हुन्छ नि, एकैचोटि त कम्प्लिट हुँदैन नि त, यो होला त्यो होला ऊ होला होइन।
क्विक रेस्पोन्स भनेपछि हार्ट थिएन छ।
त्यही भएर दाजु अब हजुरलाई खगेन्द्र दाईलाई चाहिँ चेलीबेटीहरूले नै बचाउँछ, त्यही भएर माइतीहरू सचेत हुनु, चेलीबेटीहरूले नै बचाउँछ होइन। मैले बचाएँ। सम्पूर्ण दाताज्यूहरूप्रति चाहिँ हार्दिक आभार प्रकट गर्दछौँ। त्यो विकासको लागि आएको अब अध्यक्षज्यूले कहाँ कहाँ लगानी गर्नुहुन्छ, उहाँको स्वेच्छाले लगानी गर्न सक्नुहुन्छ। अब चाहिँ दार्चुलामै गर्नुपर्छ भन्ने छैन भन्नुभएको छ। अब चाहिँ अध्यक्षज्यू
ल, के अरे दिदीले भनिसक्नुभयो? भनिसक्नुभयो। ल, मैले पनि खास त्यस्तो भन्नुपर्ने छैन। यो के अरे दार्चुलाको पुल थाप्नको लागि भनेर हामीले आह्वान गरिसकेपछि थुप्रै मान्छेहरूले सहयोग गर्नुभयो, जसको परिणामस्वरूप हामीले पुल पनि थाप्यौँ। अब कतिले चाहिँ नै अब एकछिन खै त मैले हेल्प गरेँ, ल मैले हेल्प गरेँ, फेरि आउँछ होला, फेरि हेल्प गर्छु। एनिवेज, के अरे र हाम्रो के भन्छ अरे, अब त्यो पुल हामीले सम्पन्न गरेर गाउँलेलाई दिइ पनि सक्यौँ। अब धेरै कुराहरू छ। अब दिदीहरूलाई पनि धन्यवाद, उहाँ के अरे स्वास्थ्य उपचार गराउँदै के के गराउँदै काठमाडौँमा निकै बस्नु छ, अब चाहिँ यता आउनु भएको छ, फेरि एउटा काम विषयले जाँदैछ, फेरि आइहाल्नुहुन्छ र त्यो छ। र जिम्मेवारी चाहिँ छोड्दैन। यो कस्तो रहेछ भने समाजसेवा पनि राजनीति जस्तै हो, राजनीति पनि समाजसेवा जस्तै हो, मैले बुझेको छु। त्यसले गर्दाखेरि त्यसमा एकचोटि लागिसकेपछि त्यो एउटा मान्छेले चिनेर एउटा पहिचान भइसकेपछि अब राजेश पाल राईले गीत गाउँदिनँ भने पनि होइन, गीत लेखकहरूले लेखेको लेखै गर्छ राजेश पाललाई लगाउनु लाउने भनेर, होइन?
गाउनुपर्छ।
गाउँदिनँ बाबा भन्दा पनि हुँदैन त्यो, होइन? एउटा चाहिँ गाइदिनै पर्यो भन्नुहुन्छ, अनि एउटा गाइदिएपछि उहाँको गाइदिनु मेरो किन गाउनु भएन भनेर फेरि अर्को आउँछ। त्यस्तो तपाईँको पनि जिम्मेवारी यसरी चाहिँ नै होइन आइराखेको छ हाम्रो दिदीलाई। र एउटा के अरे जो उहाँ के भन्छ खगेन्द्र सर लगायतका त्यो अघि भर्खर त्यो नाम वाचन भएका ती सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
खगेन्द्र कुलपाखा
र अरू पनि उठाउनु भएको छ अरे भन्ने सुनेको छु मैले, लाउरे दाजुभाइहरूले पनि युकेमा उठाइसकेको वापस गर्नु नमिल्ने भन्ने खालको छ। र दार्चुलामा हामीले एउटा पुल थाप्यौँ र।
अब सरकारले थापोस् भन्ने चाहना हो मेरो पनि। मैले अब हामी भएको नाताले सरकारले गर्नुपर्छ भन्ने काम पनि हामीले चाहिँ भनिराखेको छौँ। सरकारले गर्नुपर्छ। अब सबै कुरा श्रमदाताले मात्रै गरेर पनि कतिसम्म सम्भव होला होइन, त्यस्तो हार खाने मान्छे त होइन। तथापि त्यो जान आउनको त्यो समस्या होइन। धेरै मान्छेले अब यातायातमा खर्च धेरै भयो भन्नुभयो। मैले अस्ति भने नि ताप्लेजुङ घुम्न गएर आएको डिस्काउन्ट विथ डिस्काउन्ट तपाईँको चाहिँ नि 40,000 तिरेँ मैले त्यो गाडीको होइन, 2 दिन घुम्दा।
लाग्छ।
भनिसकेपछि यहाँदेखि दार्चुला तपाईँको त्यत्रोजना मान्छे, 4जना मान्छे जाँदा त्यस्तो हुन्छ भने अब त्यहाँदेखि तपाईँको चाहिँ नि होइन 7 दिन त गाडीमा वान वे मात्रै हो, आउँदा फेरि वान वे, 14 दिन त तपाईँको चाहिँ के अरे गाडीमा लाग्छ। र यावत कुराहरू एरेन्ज गर्दाखेरि अब जस्तै बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि अब श्रमदाता भन्ने बित्तिकै चाहिँ होइन अब आफै टुरिस्ट त होइन नि श्रमदाता, फेरि होइन श्रमदान पनि गर्नु छ र आफ्नो पैसा खर्च लगाएर पनि फेरि तपाईँको दार्चुला जानु आउनु भयो भने त गाह्रो हुन्छ भन्ने हिसाबबाट हामीले ट्रान्सपोर्ट र त्यहाँ बस्ने एकोमोडेसन भन्नुको मतलब टेन्टहरू थियो, फेरि त्यो होटलमा बसेको कुरा पनि हो, टेन्टहरू अनि बिहान बेलुका खाना होइन, दिउँसो अलिकति खाजा, यी कुराहरूका लागि हामीले खर्च गर्दाखेरि पनि अब धेरै मान्छेले चाहिँ नि अब अनावश्यक वाहियात कुराहरू गरे, तथापि हामीले सम्पन्न गऱ्यौँ। र कतिपय ठाउँमा चाहिँ करोडौँ रुपियाँ खर्च गरेर पनि अहिलेसम्म पुल बनाउन नसकेको वर्षौँ वर्षदेखि भन्ने कुरा पनि छ। एउटा पुल रहेछ जाँदै गर्दाखेरि खोइ के पो भन्थ्यो नाम ठ्याक्कै मैले बिर्सेँ, लामो पुल, त्यहाँ 5 वर्ष भयो तपाईँको चाहिँ नि काम गर्ने मान्छेलाई स्यालेरी दिएको छैन। अनि कहिलेकाहीँ चाहिँ त्यहाँ बिचमा चाहिँ काँडाहरू होइन तारहरू लगाएर डन्ठा बोकेर बस्दो रहेछ काम गर्ने मान्छे, अब दिँदैन भनेर। त्यस्तो खालको छ हाम्रो देशको अब सरकारी काम। तथापि हामीले राम्रो कामहरू गरिरहेका छौँ र मैले धन्यवाद दिन चाहेँ त्यो सम्पूर्णलाई। र त्यो पैसा चाहिँ अब हामीले त्यो अस्ति ब्यालेन्स छ हाम्रो त्यहाँ कति ब्यालेन्स छ मैले अस्ति त्यो भनेको छु। र मैले बारम्बार भनिराखेको कुरा के छ भने म भनेको एउटा आह्वानकर्ता मात्रै हो है, म यस्तो गर्छु भन्ने मेरो भिजन हो। जस्तै अब हामीले एउटा सिलामसाकमा पार्क बनाउने भनेर भनेको छौँ, त्यो मेरो निर्णय मात्रै हो है। आएको पैसा मैले छुने पनि होइन, मैले राख्ने पनि होइन, मेरो टिम छ, त्यो टिमलाई मैले विश्वास गरेको छु। त्यो टिममध्येको एकजना महत्त्वपूर्ण पात्र हाम्रो मिना सिंह दिदी हुनुहुन्छ र यो आउँदो पार्कमा पनि तपाईँले नै धेरै भूमिका खेल्नुहुन्छ सिलामसाकमा पार्कमा,
अलिक गर्छु होला म त काम त गर्नु, अलिक वेट गरिरहनु पर्छ।
सिलामसाकमा है। मैले स्पेस पनि हेर्दैछु। अब धेरै ठाउँको मान्छेले हाम्रोमा हुनुपर्छ भनेर त्यो विकासको आकाङ्क्षा सबैले आफ्नो ठाउँमा चाहनु राम्रै पनि हो, तर यस्तो खालको पार्क बन्नु पर्यो जहाँ चाहिँ हेर्न पनि जान सकियोस् होइन। अब धेरै टाढो बनायो र त्यहाँ हेर्न जान सकिएन भने त्यसको उपादेयता भन्छ होइन, तपाईँको चाहिँ नि त्यति रहँदैन। त्यसले गर्दाखेरि एक्सेसेबल होइन, यातायातको हिसाबबाट एक्सेसेबल, अलिकति धेरै मान्छेहरूले हेऱ्यो भने त्यसको महत्त्व धेरै हुन्छ। त्यसले गर्दाखेरि कहीँ कतै होइन धेरै टाढो हामीले बनाउनुभन्दा अब कहीँ कतै राम्रो ठाउँ खोजेर होइन, धेरैले चाहिँ धरानमै बनाउनुपर्छ भन्ने छ, अब केहीले 5 थरमा बनाउनुपर्छ भन्ने पनि छ, केहीले तेह्रथुममा बनाउनुपर्छ भन्ने पनि छ। अब त्यो हामी सल्लाह गर्छौँ र त्यसमा पनि एउटा मुख्य पात्रको रूपमा हाम्रो मिना सिंह दिदी रहनुहुन्छ र त्यो हामी अत्यन्तै आकर्षक ढङ्गको बनाउँछौँ है। हामी तपाईँ सबैजना एउटै हो, नङ्ग्रो मासु है, यस्तो गाह्रो होइन। राई लिम्बू बाजी राख्छन् गाँठी है, वाइफ मेरो लिम्बू नि, अनि त्यहीँभित्र पनि होइन कहिलेकाहीँ यस्तो गरेर बसिराख्नु पर्ने, त्यस्तो नबनाइदिनु होला प्लिज है। त्यसले गर्दाखेरि सबै चाहियो नि त, चाहिएन होइन, सबै एउटै हो भन्नुको मतलब मैले धेरै कुरा त्यसमा लान छैन। एकले अर्कालाई रेस्पेक्ट गरौँ र त्यो पार्क अत्यन्तै आकर्षक र अत्यन्तै तपाईँको चाहिँ नि भव्य हामी बनाउनेछौँ र त्यसलाई चाहिँ तपाईँको चाहिँ नि के अरे फेरि लिम्बूको मात्रै बनायो खोइ अरूको चाहिँ नभन्नु होला, एवं रीतिले बनाउने हो। हरेक कुरा एकैचोटि तपाईँको यति लामो लिस्ट उ गऱ्यो भने मान्छे आत्तिन्छ क्या, एकपछि अर्को गर्दै जाने, एकपछि अर्को गर्दै जाने। हामी उकालो चढ्दाखेरि पनि माथि एकैचोटि सोच्यो भने अस्ति मुकुमलुङ जाँदाखेरि होइन, माथिबाट मुकुमलुङ जाँदाखेरि मैले अब यत्रो माथि कसरी जाने भनेर सोच्यो भने तलै बस्नु पऱ्यो नि, हरेस लाग्यो। बिस्तारै एकपछि अर्को एकपछि अर्को गर्दै जाने हो र थुप्रै कुराहरू मैले सोचिरहेको छु।
र त्यस्तै अर्को एउटा योजना चाहिँ हामीले बनाउँदैछौँ। र सबैजनालाई अन्त्यमा हार्दिक धन्यवाद छ। काम गरिरहँ। अब समाजसेवा गर्दा, राजनीति गर्दा चाहिँ दुईवटा कुरा आउँदो रहेछ, एउटा गाली एउटा हरेस। कुन खाने भन्दाखेरि मैले चाहिँ गाली खानै रोजेँ, हरेस चाहिँ खाइनँ होइन, हरेस चाहिँ नखाने, गाली खान्छु बरु। समाजसेवा राजनीति गर्दा चाहिँ त्यस्तो रहेछ कि कामै नगरी बस्यो भने त ठिकै छ, केही भन्दैन। काम गर्ने बित्तिकै कि त गाली खानु पऱ्यो कि त हरेस खानु भन्दा म चाहिँ गाली खानु रोजेँ। र गाली खाँदै भए पनि काम गरिरहेछ। र त्यसको तपाईँको चाहिँ नि अलिअलि गाली चाहिँ दिदीले पनि खाइदिनुहुन्छ मेरो, होइन, उहाँले पनि खाइदिनुहुन्छ, नत्र हारी ठुलो हुन्छ होला
म पनि खाइरहेको छु, बाँड्नु पऱ्यो नि त अब त्यो बाँड्नु
सबै मिलेर गाली। म त्यो भन्न चाहन्छु। र दिदीको फोन पनि अब कल ब्याक गर्नु होला, त्यो भन्न चाहन्छु। र युकेमा बस्नुहुने सबैजना अघि वाचन भएका नामहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ हाम्रो। सधैँभरि जुटिरहँ। तपाईँहरू मौरी हो होइन, टाढो टाढोबाट ठुलो यता पठाइदिँदै हुनुहुन्छ, हामी यहाँनिर होइन टाकामा लगाउँदैछौँ है।
ठुलो हो
नमस्कार।
एउटा फोटो कसले खिच्नुहुन्छ?